तापक्रम बढ्ने र रुख बिरुवाका पुराना पात झरेर नयाँ पालुवा पलाउने वसन्त ऋतुमा पतझर जंगलमा डढेलोको प्रकोप बढी देखिन्छ। डढेलो लागेका बेला चलेको हावाले आगो उडाएर गाउँघर नै सखाप पार्ने गरेको छ। तर डढेलो नियन्त्रणका नाममा सरकार र गैरसरकारी क्षेत्रबाट वर्षेनी ठूलो धनराशि खर्च गरे पनि समस्या भने कम भएको छैन।
वनै खायो डढेलोले, मनै खायो केही मुरीको पापी मायाले।
यो गीतले भने जस्तै छ पूर्वी नेपालका वन जंगलको अवस्था यति बेला। भारतसँग सिमाना जोडिएको ताप्लेजुङको याम्फुदिनदेखि चीनसँग जोडिएको फक्तालुङ गाउँपालिकाका जंगल डढेलोले खाइरहेको छ। छिमेकी जिल्लाहरू पाँचथर, तेह्रथुम, संखुवासभाका जंगलमा पनि आजभोलि डढेलो लागिरहेको छ। यसै साता पाँचथर हिलिहाङ गाउँपालिकाको डााडेभिरको जंगलमा लागेको डढेलोले 6 घरका 36 सदस्यको बसोबास नै उजाड बनाइदियो।
लास्टै कठिन हुन्छ त। सात पत्र माटो तल उसैको हुन्छ, जति उसको पत्करको माटो छ त्यति चाहिँ आगोले लान्छ। कि पानी नै हालेर मार्नु पर्यो कि माटैसँग खुर्केर फाल्नु पर्यो। अग्निरेखा कडा हान्नु पर्यो र मात्रै नियन्त्रणमा आउँछ, नभए आउँदैन।
वन मन्त्रालय र विभागले जनचेतना अभिवृद्धि कार्यक्रमका नाममा वर्षेनी देशभरि निकै ठूलो धनराशि खर्च गर्दै आएको छ। तर जंगलमा लाग्ने डढेलो भने नियन्त्रण हुन सकेको छैन। जनचेतना अभिवृद्धिका जति कार्यक्रम गरे पनि जंगलमा लाग्ने डढेलो कम हुनुको साटो झन्झन बढिरहेको छ।
सबभन्दा पहिला जनचेतना नै हो र अर्को प्राविधिक काम चाहिँ नै सानो सानो प्याचमा सानो सानो टुक्रा टुक्रा क्षेत्र पारेर त्यसमा चाहिँ जम्मा भएका यो पात पत्कर छन् त्यसलाई चाहिँ डराउनु।
जंगलमा गाई बाख्रा चराउन जाने गोठालाले सुर्तीजन्य पदार्थको सेवन गरेर ननिबाई त्यसै सुकेको पत्करमा फ्याँक्दा त्यसबाट डढेलो लाग्ने गर्छ भने कहिलेकाहीँ सुकेको घाँस पात पतिङ्गर जलाइदिँदा जंगलमा छिटो घाँस पलाउँछ भनेर पनि डढेलो लगाउने गर्छन्। वर्षेनी जंगलमा लाग्ने डढेलो नियन्त्रण नगर्ने हो भने जंगली जनावर पन्छीको वासस्थान उजाड हुनुका साथै अमूल्य काठपात समेत यसै जलेर नष्ट हुने गर्छ। त्यसैले जसरी हुन्छ स्थानीय समुदायले डढेलो नियन्त्रण गर्नै पर्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।